नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। भूकम्प पीड़ितलाई दोस्रो किस्ताको रकम वितरण गर्ने समयावधि 3 महिनाका लागि बढाइयो। चैत्र मसान्तसम्म लिन सकिने। गुल्मीको सिद्धेश्वर सामुदायिक वनमा लागेको डढेलो नियन्त्रणमा आएन। आसपासका 50 भन्दा बढी घर जोखिममा। पूर्व राजा शाहद्वारा उडिसाको पुरी मठमा सम्बोधन। सनातन धर्मको रक्षाका लागि सामूहिक प्रयास आवश्यक रहेको भनाई। 23औं संस्करणको विन्टर ओलम्पिक दक्षिण कोरियाको प्योङचाङमा सुरु। 102 स्वर्णका लागि 3000 भन्दा बढी खेलाडी प्रतिस्पर्धामा। र वर्ल्ड क्रिकेट लीग डिभिजन 2 अन्तर्गत आज नेपालको दोस्रो खेल, नेपालले ओमानसँग भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं गुल्मीको सिद्धेश्वर सामुदायिक वनमा लागेको डढेलो सम्बन्धी प्रसंगबाट। गुल्मीको मुसिकोट नगरपालिका 5 स्थित सिद्धेश्वर सामुदायिक वनमा भीषण आगलागी भएको छ। बिहिबार मुसिकोट नगरपालिका 6 स्थित कुर्घाको मालिका चौरदेखि सुरु भएको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। आगोले भीषण रूप लिँदै जान थालेपछि जंगल नजिकैको आँप चौरका खरवाङ गाउँका बासिन्दाहरू त्रसित बनेका छन्। आगो निभाउनका लागि स्थानीय र सुरक्षाकर्मीले प्रयास गरिरहेका छन्। घरबारी र भिरालो ठाउँमा आगो लागेकाले नियन्त्रण गर्न समस्या भएको हो। आगो अहिले आपचौरको थाम डाँडामा पुगेको बताइएको छ। आगलागी भएको स्थानदेखि केही तल सिंगो गाउँ रहेको कारण आगो गाउँ नजिकै पुग्ने खतरा देखिएको छ। आगलागी भएको वन क्षेत्र नजिकै रहेका 50 भन्दा बढी घरहरू रहेका छन्। थप जानकारीका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता जनार्दन घिमिरे। जनार्दन, गुल्मीको सिद्धेश्वर सामुदायिक वनमा आग लागि भएको भनेर खबर आएको छ, के छ त्यहाँको अहिलेको अवस्था?
प्रभा, खास गरी मुस्को नगरपालिका वडा नम्बर 5 जुन साबिकको आप्चर गाविस पर्छ, त्यहाँको खरबाङ तल एउटा गाउँ छ जहाँ सिद्धेश्वर सामुदायिक जङ्गलमा भीषण आगलागी भइरहेको छ र अहिले त्यो बिहान गाउँ नजिकै आउने आगोको निकै खतरा बढेको थियो। नेपाली सेना, सशस्त्र प्रहरी, स्थानीयवासी लगायत प्रहरीको टोलीले आगोलाई तलबाट आउने रेखा काटेर गाउँतिरबाट तलबाट आगो सल्काइसकेपछि त्यो आगोलाई जङ्गलतिर पनि पठाइदिएका छन्, जसले गर्दा अहिले त्यो गाउँ जोखिम मुक्त अवस्थामा रहेको भनेर चाहिँ जानकारी आएको छ। केही बेर अगाडि मैले प्रमुख जिल्ला
जनार्दन, कसरी आगो सुरु भएको?
खास गरी बिहिबार बेलुका 5 बजेतिर मुस्को नगरपालिका वार्ड नम्बर 6 को जुन कुर्गा साबिकको कुर्गा गाविस त्यसले माथि नजिकै जहाँ स्वारा नजिकै मैदानबाट आगो सुरु भएको थियो, मालिका नजिकैबाट त्यो आगो जहाँ स्वाराको बस्ती नजिकै थियो त्यो बस्ती चाहिँ त्यहाँबाट त्यहाँका स्थानीयहरूले त्यो आगोलाई त्यहाँ बस्ती नजिकैको आगोलाई निभाइसकेपछि त्यो आगो सिद्धेश्वर सामुदायिक वनतिर गयो, जहाँ आप्सोट गाविस साबिक आप्सोट गाविस पर्छ र त्यहाँ ठुलो एरिया जङ्गल छ। त्यो जङ्गलमा जहाँ खरम त्यहाँ अग्लो भिड रहेको र त्यहाँ व्यक्तिका घरदेखि माथि व्यक्तिका जग्गा खरबारीहरू रहेको र खर पनि नकाटिसकेको सुकेको अवस्थामा रहेको हुनाले आगो चाहिँ नियन्त्रण गर्न निकै समस्या परेको थियो। रातभर स्थानीय वासीहरू निकै त्रसित बनेका थिए। उनीहरूले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सबैलाई चाहिँ उहाँहरूले हिजो रातिदेखि नै गुहार मागिरहनु भएको थियो र बिहान नेपाली सेना, त्यसै गरी सशस्त्र प्रहरी र पनि प्रहरीको टोली बिहान घटनास्थल पुगिसकेपछि त्यहाँ स्थानीयहरूसँग मिलेर आगो जुन गाउँदेखि माथि आएको जुन आगो एकदम खतरापूर्ण अवस्थामा रहेको थियो, जहाँ 60 घर घर र गोठ गरेर 60वटा रहेका थिए र त्यो गाउँ अहिले खतरामुक्त अवस्थामा छ। त्यस कारणले गर्दा खास गरी आगो अहिले केही नियन्त्रणमा लिने प्रयास चाहिँ भइरहेको छ। प्रभा,
जनार्दन, फागुन, चैत र वैशाखको महिनालाई आगलागीको जोखिमको महिना पनि भनिन्छ र विगतका वर्षलाई हेर्ने हो भने आगलागीको जोखिम अलि बढी नै देखिन्छ। त्यसका लागि यो समस्या समाधानका लागि चाहिँ स्थानीय निकायले के कस्ता पहल गरिरहेका छन्?
खास गरी गुल्मी जिल्लामा यस्ता आगलागीका घटनाहरू विगत समयमा पनि रहेका होइनन्। 1.5 वर्ष अगाडि पनि गुल्मीका 60-64 घरहरू खरानी भएको थियो आगलागीबाट, जुन जङ्गलबाट सल्केको आगोले गर्दा। त्यसमा अहिले पछिल्लो समयमा अहिले आगो लागि अलिक चाँडैदेखि सुरु भएको हो, किनकि पानी परिरहेको अवस्था छैन र र आगो लागि अलिक चाँडै सुरु भएको अवस्था चाहिँ देखिन्छ। र स्थानीय जुन जिल्ला वन कार्यालय र सम्बन्धित निकायहरूले अहिले स्थानीय सञ्चार माध्यमहरूमा एफएमहरूमा उनीहरूले सूचना प्रसारण गर्ने काम चाहिँ गरिरहेका छन्। विभिन्न विद्यालयहरूमा जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छन्। तर पनि गुल्मी जिल्लामा जति कार्यक्रमहरू अलिक सारे पनि जति सन्देशहरू फैलाइरहे पनि तर आगो लाग्ने घटनाहरू चाहिँ कम भएको अवस्था चाहिँ छैन। यो पटक चाहिँ अलिक चाँडैदेखि आगो लागि सुरु हुन थालेको छ, किनकि हिजो मात्र सत्यवती गाउँपालिका जुनियामा पनि एउटा सामुदायिक वनमा आगो लागि भएको थियो र त्यो पनि एउटा जोखिमपूर्ण थियो। त्यहाँ चाहिँ स्थानीयवासीले सक्रियतामा निभाउने काम भयो। त्यसो हिजो नै मुस्को नगरपालिकामा जुन भीषण आगो लागि भइरहेको छ, अहिले पनि जुन जङ्गलमा आगो लागिरहेको छ र अहिले चाहिँ नेपाली सेनाहरू, प्रहरी र सशस्त्र प्रहरी टोली अहिले त्यो जङ्गलमै रहेको छ। त्यहाँ अहिले आगो निभाउने कार्य अहिले पनि चलिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि स्थानीय निकायहरूमा त्यसो मुस्को नगरपालिका स्थानबाट त्यहाँ नगरका मेयर प्रमुख सोमनाथ सापकोटा पनि अहिले घटनास्थलमा आगो लागि भएको क्षेत्रमा पुग्नु भएको छ। र अहिले खास गरी जुन गाउँ जोखिम अवस्थामा छ भन्ने जुन एउटा चाहिँ बिहानदेखि धेरै मानिसहरू त्रसित अवस्थामा रहेका थिए, त्यो एउटा अवस्था चाहिँ त्रसित अवस्था टरेको अवस्था छ प्रभाव अहिले।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता जनार्दन घिमिरे र गुल्मीको मुसिकोट नगरपालिका 5 स्थित सिद्धेश्वर सामुदायिक वनमा भीषण आगलागी भएको र अझै नियन्त्रणमा आइ नसकेको भनेर हामीले खबर प्राप्त गरेका थियौं र यसै विषयमा विस्तृतमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर।
पूर्व राजाको भारत भ्रमण, धार्मिक कि राजनैतिक?
पूर्व राजा ज्ञानेन्द्र शाहले सनातन धर्मको रक्षाका लागि सामूहिक प्रयास आवश्यक रहेको बताएका छन्। भारत उडिसा राज्यको पुरी स्थित जगतगुरु शंकराचार्य मठमा आयोजित कार्यक्रममा विशिष्ट अतिथिको रूपमा सम्बोधन गर्दै पूर्व राजा शाहले सनातन धर्मको संस्कार र परम्परालाई विश्व सामु चिनाउनु पर्ने बताएका हुन्। पूर्व राजा शाहले हिन्दू धर्मसँग सम्बन्धित कार्यक्रमले सनातन धर्मलाई जोगाउन मद्दत पुग्ने पनि बताए।
Was established by Adi Shankaracharya about 2500 years ago as one of the four centers dedicated to the revival of the Sanatan Dharma, which till this day encompasses the very essence of Hinduism. Unlike other religions, it emphasizes a way of life that leads to moksha or spiritual liberation. It teaches us that knowing yourself is the beginning of all wisdom. In grappling with the challenges of the modern world, it is essential that we remain steadfast on the path of righteousness, convinced in the ability of our great religion to engage with modernity while coping with various threats for the greater good of mankind. We must learn to accept the fact that to live is the rarest thing in the world. Unfortunately, most people only exist. That is all. While thanking the organizers for this wonderful opportunity to participate in this momentous occasion, I wish His Holiness continued good health and happiness, and happily commend his unwavering patronage to To the promotion and protection of the Sanatan Dharma.
Jagadguru Shankaracharya मठको पीठाधीश जगतगुरू निश्चलानन्द सरस्वतीको पदमा आसीन भएको 25 वर्ष पूरा भएको अवसरमा आयोजित कार्यक्रममा पूर्व राजा शाहले सम्बोधन गरेका हुन्। कार्यक्रममा सहभागीहरूले नेपाल र भारतबीच धार्मिक सम्बन्ध पनि रहेको भन्दै हिन्दुत्वको रक्षाका लागि सामूहिक पहलको आवश्यकता औलाएका थिए। जगतगुरू निश्चलानन्द सरस्वती पीठाधीश भएको 25औं वर्ष विशेष रजत महोत्सव 2 दिनसम्म विविध कार्यक्रमका साथ मनाइँदैछ। पूर्व राजा शाहले हिजो उडिसाको भुवनेश्वरमा रहेको लिंगराज मन्दिर र पुरी स्थित साक्षी गोपाल मन्दिरमा पूजा अर्चना गरेका थिए। पूर्व राजा शाह फेब्रुअरी 11मा पुरीमा रहेको मन्दिरमा आयोजित विशेष पूजामा सहभागी हुने कार्यक्रम छ। सो दिन जगन्नाथ मन्दिरमा सर्वसाधारण श्रद्धालुलाई पूजा अर्चनामा समेत रोक लगाइएको छ। यसअघि सन् 2003मा पनि पूर्व राजा शाहले उडिसाको भ्रमण गरेका थिए। भारतको धार्मिक भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले आज पुरी स्थित भगवती मन्दिरमा पूजा अर्चना गरेका छन्। उडिसा राज्यको पुरीमा रहेको जगतगुरू शंकराचार्य मठको कार्यक्रममा सहभागी हुनुअघि पूर्व राजा शाहले भगवती मन्दिरमा पूजा गरेका हुन्।
आदरणीय दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह जसरी यो अहिले भारतको उडिसाको भ्रमणमा हुनुहुन्छ र यो क्रममा यो भ्रमणको अवधिमा विशेष गरी जगद्गुरु शंकराचार्य गोवर्धन मठका पीठाधीश जगद्गुरु शंकराचार्य निश्चलानन्द सरस्वतीको पट्टाभिषेकको रजत महोत्सव समारोहमा विशिष्ट अतिथिको रूपमा उपस्थित हुने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाह यो जगद्गुरु आइपुग्नु भएको अवस्था छ र यहाँ देख्न सकिन्छ जुन हिसाबले सुरक्षाको व्यवस्था गरिएको छ, यो उच्च सुरक्षा सतर्कताका साथ यो उडिसा राज्यले विशिष्ट अतिथिको रूपमा उहाँलाई सम्मान गरिरहँदा यो मठका पदाधिकारीहरूले अन्य विशिष्ट विद्वान धार्मिक विद्वानहरूले पनि उहाँलाई स्वागत सम्मान गरिरहेका छन् र यो क्रममा पूर्व राजा यो विशेष धार्मिक समारोहका प्रमुख अतिथिको रूपमा सहभागी हुने क्रममा अहिले यो शंकराचार्य मठको परिसरभित्र रहेको भगवती विमलाम्ब मन्दिरको परिसरमा उहाँ प्रवेश गर्दै हुनुहुन्छ। यहाँ यो भगवती विमलाम्ब मन्दिरमा उहाँले पूजा अर्चना गर्ने कार्यक्रम रहेको छ। मन्दिर परिसरमा प्रवेश गरेर पूजा अर्चना गरिरहनु भएको छ। दर्शकवृन्द, जगद्गुरु शंकराचार्य गोवर्धन मठ जुन आजभन्दा झण्डै 2500 वर्ष अगाडि आदि शंकराचार्यले स्थापना गर्नुभएको यो मठका 145औं शंकराचार्यको रूपमा शंकराचार्य निश्चलानन्द सरस्वती हुनुहुन्छ, जसले यो आफ्नो पदमा आसीन हुनुभएको आज यो 25औं वर्ष भएको छ र यो यही विशेष अवसरमा यहाँ एउटा भव्य समारोहका बीच यो निश्चलानन्द सरस्वतीजीको पट्टाभिषेक रजत महोत्सव समारोहमा सहभागी हुने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाह अहिले यो क्षेत्रमा आउनुभएको हो र यो गोवर्धन मठ परिसरमा रहेको भगवती विमलाम्ब मन्दिरमा उहाँ अहिले पूजा अर्चना गरिरहनु भएको छ। दर्शकवृन्द, भव्यताका साथ उहाँको स्वागत र सम्मान गर्ने कार्यक्रम रहेको छ। हस्त यो प्रस्तुतिसँगै सहकर्मी दीपक कार्कीसहित म सचिन पोखरेललाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबीसी खबर। नमस्कार।
सरकारले भूकम्प पीड़ितलाई प्रदान गर्ने दोस्रो किस्ताको रकम वितरण गर्ने समयावधि चैत्र मसान्तसम्म थप्ने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठकले किस्ता रकम बुझ्ने समय 3 महिना थप गर्ने निर्णय गरेको हो। पुस मसान्तसम्म मात्रै किस्ता रकम पाउने समय राख्दा धेरै पीड़ितले रकम पाउन वञ्चित भएपछि बैठकले समय सीमा थप गर्ने निर्णय गरेको हो। पुनर्निर्माण प्राधिकरणका अनुसार हालसम्म पहिलो किस्ताको अनुदान पाउने लाभग्राहीको संख्या 6,71,577 रहेको छ। त्यस्तै दोस्रो किस्ताको लागि प्रमाणीकरण गरिएको घर संख्या 2,33,677 छ भने तेस्रो किस्ता पाउने लाभग्राही 55,500 मात्रै छन्। हालसम्म 1 लाख भूकम्प पीड़ितको घर मात्रै निर्माण भएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत दलहरूले प्राप्त सीट संख्याको बाँडफाँड आज हुने भएको छ। सीट संख्या घोषणा गरेर राजनीतिक दलहरूलाई 3 दिनको समय दिएर नाम माग्ने तयारी आयोगले गरेको हो। राष्ट्रिय सभा निर्वाचनको सबै परिणाम आइसकेकाले सूची पठाउन पत्राचार गर्न लागि आयोगले जानकारी दिएको छ। यसअघि एक साताको समय दिइने भए पनि निर्वाचन आयोगले कार्यविधि संशोधन गरेर 3 दिन बनाएको हो।
निर्वाचन ऐनको दफा 60 बमोजिमको प्रक्रिया हो। यसरी हामीले पत्राचार गरेपछि राजनैतिक दलहरूले 3 दिनभित्र यसअघि उहाँहरूले असोज 29 गते पेश गर्नुभएको बन्द सूची मध्येबाट तोकिएको संख्यामा महिला र अन्य कानुनले तोके बमोजिम दलितहरूको, खसारेहरूको र अन्य समूहहरूको तोकिए बमोजिमको प्रतिशतमा उम्मेद्वारको नाम छनौट गरेर पठाउनुहुन्छ।
आयोगका अनुसार राजनीतिक दलहरूलाई नाम सिफारिश गर्न 29 गतेसम्मको समय दिइनेछ। त्यसपछि 2 दिन नाम सच्याउनु पर्ने अवस्था भएमा सच्याउन समय दिइने आयोगले जनाएको छ। संघीय संसदमा 33% महिला हुनुपर्ने संवैधानिक व्यवस्था भएको भन्दै निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचन नहुन्जेल संघीय संसदले पूर्णता नपाउने बताउँदै आएको थियो। राष्ट्रिय सभा निर्वाचनको सबै परिणाम आइसकेकाले सूची पठाउन पत्राचार गर्न लागि आयोगले जानकारी दिएको छ। बिहिबार भएको राष्ट्रिय सभाको निर्वाचनमा 56 सीट मध्ये नेकपा एमाले 27, नेपाली कंग्रेसले 13, माओवादी केन्द्रले 12 अनि राष्ट्रिय जनता पार्टी तथा संघीय समाजवादी फोरमले 2-2 सीट जितेका छन्। बाँकी 3 सीट सरकारको सिफारिशमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। नेकपा एमाले प्रदेश नम्बर 3 को संसदीय दलको नेतामा डोरमणि पौडेल निर्वाचित भएका छन्। आज ललितपुरमा भएको निर्वाचनमा पौडेल 34 मत ल्याएर विजयी भएका हुन्। पौडेलका प्रतिस्पर्धी अष्टलक्ष्मी शाक्यले 24 मत मात्रै पाइन्। 110 सदस्यीय प्रदेशसभामा एमालेका 58 जना सांसद छन्। यसअघि नाम चर्चामा रहेका राजेन्द्र पाण्डेले भने मुख्यमन्त्रीमा उम्मेद्वारी नै दिएनन्। यसअघि एमालेमा शाक्यलाई मुख्यमन्त्री बनाउने चर्चा थियो। संसदीय दलको नेतामा निर्वाचित भएसँगै पौडेलको 3 नम्बर प्रदेशको मुख्यमन्त्री बन्ने बाटो खुल्ला भएको छ। एमाले माओवादी गठबन्धनमा 3 नम्बर प्रदेशको मुख्यमन्त्री एमालेलाई दिने सहमति भइसकेको छ। एमाले आजै प्रदेश नम्बर 1 को संसदीय दलको नेता पनि चयन गर्दैछ। 1 नम्बर प्रदेशमा माधव नेपाल टिकटका भीम आचार्य तथा केपी माधव नेपाल निकटका भीम आचार्य तथा केपी ओली निकटका शेरधन राईबीच प्रतिस्पर्धा हुँदैछ। प्रदेश नम्बर 1 मा एमालेका 51 जना सांसद छन्। उता नेपाली कंग्रेसले 6 नम्बर प्रदेशको संसदीय दलको नेतामा जीवन बहादुर शाही चयन भएका छन्। आज बसेको कंग्रेस संसदीय दलको बैठकले शाहीलाई सर्वसम्मत दलको नेतामा चयन गरेको हो। शाही हुम्ला खबाट निर्वाचित सांसद हुन्। प्रदेशसभामा निर्वाचित शाही यो प्रदेशमा प्रत्यक्ष जित्ने एक्ला सांसद हुन्। 6 नम्बर प्रदेशमा कंग्रेसका 6 जना प्रदेश सांसद रहेका छन्। नेपाली कंग्रेसले प्रदेशसभा संसदीय दलको विधान पारित गरेको छ। आज बसेको कंग्रेस केन्द्रीय समितिको आकस्मिक बैठकले प्रदेश संसदीय दलको विधानलाई स्वीकृत गरेको हो। नेता मिनेन्द्र रिजालका संयोजकत्वमा गठित कार्यदलले तयार पारेको विधानलाई केही सुझावसहित पारित गरेको हो। रिजालले पेश गरेको प्रस्तावमा गगन थापा, चिनकाजी श्रेष्ठ, मानबहादुर विश्वकर्मा लगायतले सुझाव दिएका थिए। प्रदेशसभाको बैठक शुरू भइसकेकाले कंग्रेसले प्रदेशसभाको विधान आकस्मिक बैठक बोलाएर पारित गरेको हो। नेकपा एमाले र माओवादी केन्द्रको एकता संयोजन समितिको बैठक आज बस्दैछ। दुवै दलका अध्यक्ष बीच बिहिबार भएको छलफलपछि एकता प्रक्रिया अघि बढाउनका लागि आज एकता संयोजन समितिको बैठक बोलाइएको हो। बैठकमा पार्टी एकताका सम्बन्धमा हालसम्म भएका प्रगति तथा भावी कार्ययोजनाको विषयमा छलफल हुने बताइएको छ। बैठकबाट वैचारिक तथा राजनीतिक विषयका साथै सांगठनिक संरचना मिलाउन समिति गठन गर्ने तयारी दुवै दलको छ। नयाँ सरकार गठन अघि नै पार्टी एकता प्रक्रिया अघि बढाउनु प्रयास गर्ने विषयमा बैठकमा छलफल हुने बताइएको छ। माओवादी केन्द्रले सरकार गठन अघि नै पार्टी एकता प्रक्रिया टुंग्याउनु पर्ने अडान राख्दै आएको छ।
राजधानीको दरबार मार्ग स्थित ल्यान्डमार्क होटलमा युवतीमाथि भएको सामूहिक बलात्कार घटना मिलापत्रमा टुंग्याउन खोज्ने प्रहरीलाई कारवाही हुने भएको छ। घटनापछि महानगरीय प्रहरी परिसर टेकुले बनाएको छानबिन समितिले मिलापत्रमा मुद्दा टुंग्याउन सहयोग गर्ने प्रहरी अधिकारीहरूलाई मुद्दा चलाउन सिफारिश गरेको हो। छानबिन समितिले मिलापत्रमा महानगरीय प्रहरी वृत्त दरबार मार्गका प्रहरी नायब उपरीक्षक तिलक भारती, प्रहरी निरीक्षक लक्ष्मण सिंह ठकुरी र प्रहरी सहायक निरीक्षक चन्द्र भण्डारीको प्रत्यक्ष संलग्नता देखिएको निष्कर्षसहित कारवाहीका लागि सिफारिश गरेको हो। महानगरीय प्रहरी परिसर टेकुका प्रहरी उपरीक्षक रामदत्त जोशी नेतृत्वको छानबिन समितिले फौजदारी दायित्व देखिएमा उनीहरू विरूद्ध समेत मुद्दा चलाउन सकिने प्रतिवेदन परिसर प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रविन्द्र धानुकलाई बुझाएको हो। प्रतिवेदनमा पीड़ित पक्षलाई आर्थिक प्रलोभन देखाई मिलापत्र गराएर अपराध लुकाउने र छिपाउने काममा संलग्नता देखिएको उल्लेख गरिएको छ। मिलापत्रमा संलग्न प्रहरी नायब उपरीक्षक भारतीलाई यसअघि नै वृत्तबाट हटाइएको छ भने प्रहरी निरीक्षक ठकुरी र सही भण्डारीलाई गृह मन्त्रालयले निलम्बन गरिसकेको छ। गत माघ 7 गते प्रेमी शैलेश कार्कीसँग होटलमा पुगेकी युवतीलाई दीपक श्रेष्ठ, विकास गौतम र रवि पौडेलले सामूहिक बलात्कार गरेका थिए। घटनामा संलग्न चारैजना फरार छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। भूकम्प पीड़ितलाई दोस्रो किस्ताको रकम वितरण गर्ने समयावधि 3 महिनाका लागि बढाइयो। चैत्र मसान्तसम्म लिन सकिने। गुल्मीको सिद्धेश्वर सामुदायिक वनमा लागेको डढेलो नियन्त्रणमा आएन। आसपासका 50 भन्दा बढी घर जोखिममा। पूर्व राजा शाहद्वारा उडिसाको पुरी मठमा सम्बोधन। सनातन धर्मको रक्षाका लागि सामूहिक प्रयास आवश्यक रहेको भनाई। 23औं संस्करणको विन्टर ओलम्पिक दक्षिण कोरियाको प्योङचाङमा सुरु। 102 स्वर्णका लागि 3000 भन्दा बढी खेलाडी प्रतिस्पर्धामा। र वर्ल्ड क्रिकेट लीग डिभिजन 2 अन्तर्गत आज नेपालको दोस्रो खेल, नेपालले ओमानसँग भिड्दै।